ल दमकको भ्यू टावर, दमक नगरपालिका वार्ड नम्बर 3 मा अवस्थित भ्यू टावरको गतिविधि तपाईहरुका सामु हामीले छर्लङ्ग सम्प्रेषण गरेका छौँ। दमक वार्ड नम्बर 3 यो भनेको उत्तरतर्फ हो। उत्तरतर्फको तपाईलाई हामीले श्रव्य दृश्य देखाउँदैछौँ। त्यो पछाडि हामी दक्षिणतर्फतिर आउँदैछौँ। अलिकति हामी दक्षिणतर्फतिर आउँदैछौँ। हामी यता यो दक्षिणतर्फतिर हामी दमक नगरपालिका उहाँ देख्न सक्नुहुन्छ, त्यो धेरै ठुलो तपाईँको चाहिँ बिल्डिङहरू भएको। अब हामी अलिकति मासतिर चढ्छौँ, थोरै मासतिर चढिसकेपछि हामी भ्यू टावरको अझ राम्रो गरी हामी अवलोकन गर्न सक्नेछौँ। कता भाइ? हेलो, कता हो? कता? कहाँबाट? यसबाट? आमामामा, यहाँ हेर्नु लिस्टमा यस्तो छ, म यस्तो अवस्थामा चढेको छु भ्यू टावरमा। मिस्टर नेत्र भट्टराई, दमक डिजिटल, 22 तलामाथि हामी चढिसकेको अवस्था छ। हामी यसरी प्रवेश गरिरहेको अवस्था छ। यसलाई हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ। दमकको भ्यू टावर भनेको यही हो। अब यसलाई व्यापारिक एउटा कम्प्लेक्स भनेर पनि भनिन्छ। अब भ्यू टावर एउटा दमकको गहना भनेर पनि भनिन्छ। समग्र रूपमा भन्नुपर्दा स्थानीय क्षेत्रमा यत्रतत्र नेपाल कम्युनिस्ट पार्टी एमालेका कार्यकर्ताहरूलाई पोस्ने काम गरिएको छ। उनीहरूको भर्ती केन्द्र मात्रै यहाँ बनाइएको छ भन्ने जनगुनासो छ। हामीले यसलाई इन्साफ गर्नुपर्ने जरुरी छ। म पनि यही दमक नगरपालिका वार्ड नम्बर 4 मा बस्ने, मेरो नाम हो महेन्द्र प्रसाद भट्टराई। म आज अवलोकन गर्न आएको छु। समग्र राष्ट्रमा बस्नुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, भ्यू टावर के हो तपाईँहरूलाई कौतूहल लागिरहेको अवस्था हुन सक्दछ। त्यसैले मैले आज तपाईँहरू समक्ष उजागर गरिरहेको छु। यसको लक्ष्य र सिद्धान्त चाहिँ केही पनि मैले देखेको छैन। लक्ष्य सिद्धान्त विहीन छ, खेतहरू बाँझा छन्। यहाँ न कुनै तपाईँको चाहिँ होटल छ, न कुनै हस्पिटल छ। यो सबै होली जग्गा हो। यसलाई यो टुकुरे भनिन्छ, यसलाई ढुकुर पानी भनेर भनिन्छ। यतातिर यो दमक नगरपालिका क्षेत्र पर्यो। समग्र रूपमा भन्नुपर्दा नेकपा एमालेका यहाँ गार्डदेखि लिएर माथिसम्म सबै ठाउँमा तपाईँको चाहिँ सेटिङ भएको अवस्था छ। नेकपा एमाले छ भने यहाँभित्र पस्न पाइयो नपाइएन, हामी चाहिँ कुनै सुरतले तपाईँ चाहिँ यहाँभित्र प्रवेश गरेका छौँ। यसलाई अब हामीले यसै गरी बुझौँ। समग्र देशमा रहनुहुने नागरिकहरूलाई जिज्ञासाको विषय होला। त्यो जिज्ञासा मैले आज तपाईँहरू समक्ष सम्प्रेषण गर्ने मौका पाएको छु। तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। जय राष्ट्र।